स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
जब दाउदले उरियाहकी पत्नी बत्सेबासँग व्यभिचार गरे र उरियाहलाई मार्न लगाए, तब परमप्रभुले उनलाई भन्नुभयो, म तेरै आफ्नै घरभित्रबाट तँमाथि विपद ल्याउनेछु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरा नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। तैले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इजरायलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। त्यसैले तिनीहरूले कौसीमा अब्सालोमको निम्ति एउटा पाल टाँगिदिए र सबै इजरायलले देख्ने गरी तिनी आफ्ना बुबाका पत्नीहरूसित सुते। यसरी दाउदको विरुद्धमा गरेको भविष्यवाणी पूरा भयो। परमेश्वरको वचन कहिले टल्दैन। अर्कोतर्फ परमेश्वरले अब्सालोमलाई पनि दण्ड दिने निर्णय गर्नुभयो, किनकि उनी एक हत्यारा थिए। त्यसैले उहाँले अहितोपेलको ठिक सल्लाहलाई उल्टाउन अरकी हिस्सैलाई प्रयोग गर्नुभयो, जसले गर्दा अब्सालोमलाई गलत दिशा निर्देशन भयो। यदि हामी गलत काम गर्छौं भने यो नसोचौं कि हामी उम्कनेछौं। एक न एक दिन त हामीले त्यसको प्रतिफल भोग्नै पर्छ। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल ख्रीष्टसँग छ। प्रकाश 22:12। ख्रीष्ट संसारको न्यायकर्ता हुनुहुन्छ। हामीले गरेको हरेक कामको लेखा उहाँले राख्नुहुन्छ। त्यसकारण जब हामी कुनै गलत काम गर्ने योजना बनाउँछौँ, तब परमेश्वरको वचन र उहाँको न्यायलाई सम्झौँ। त्यसले हामीलाई गलत काम गर्नबाट रोक्नेछ र हामी परमेश्वरको दण्डबाट जोगिनेछौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, गलत कदम उठाउनबाट मलाई जोगाउनुहोस् र मैले तपाईँको न्यायको सामना गर्न नपरोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।